हेलो नमस्कार तथा स्वागत छ मेरो युट्युब च्यानलमा। सम्पूर्ण देश विदेशमा रहनुभएका मेरा प्रिय दर्शकबिनहरूमा युनाइटेड अरब इमिरेटको आजमानदेखि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकबिन, मैले विगतको समयदेखि तपाईँहरूलाई नेपाली टेलिसिरियल कान्छीको विभिन्न किसिमका समीक्षाहरू, स्टोरीहरू, भोइस रेकर्डहरू मैले तपाईँहरू समक्ष प्रस्तुत गरिरहेको थिएँ। त्यसै क्रममा मैले आज पनि तपाईँहरूलाई 283औँ भागको समीक्षा गर्दै 284औँ भागमा अब के हुँदैछ त, कस्तो खालको एपिसोड आउला त तपाईँहरूको समक्षमा यो मेरो तर्फबाट समीक्षा गर्न लागिरहेको छु। दर्शकबिन, तपाईँहरूको पनि सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। अगाडिको मेरो एपिसोडहरूलाई, मेरो जुन समीक्षा गरेको भागहरूलाई धेरै नै मन पराई लाइक गरिदिनु भएको रहेछ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकबिन, हो नि दर्शकबिन, जनचेतनामूलक टेलिसिरियललाई सक्दो सेयर गर्दा सबैले मन पराइदिनु भएको छ, त्यसको लागि धेरै नै खुसी लागिरहेको छ दर्शकबिन। र हाम्रो समाजबाट आपराधिक गतिविधिहरू भएका व्यक्ति, नराम्रो चरित्र भएका व्यक्तिहरू कि कानुनले नै बढार्नुपर्छ कि चाहिँ आफै पलायन भएर जानुपर्छ भन्ने कुराहरू यहाँ देखाइएको छ। जस्तै यहाँ पनि यस्तै भइरहेको छ, कुचोले बढार्ने धुलो हावाले आफै उडाएर लगेको छ दर्शकबिन। तैपनि यहाँ अलिकति सन्तप्त स्तब्ध छाएको अवस्था छ, किनभने सागरका सर र ती सरका बुवा अर्चनालाई साथमा पक्रेर लिएर आएर अब कानुनी रूपमा यहाँ हामी भिन्न भिन्नै हौँ भनेर उनलाई प्रहरी चौकीमा अथवा कुनै कानुनी निकायमा लगेर, अदालतमा लगेर डिभोर्स गर्न चाहन्थे। तर उनी भाग्ने क्रममा केही सिर नलागेपछि आफ्नो ज्यान त्याग्न पनि पछि पर्दैनन्। उनी त्यहाँको झोलुङ्गे पुलबाट हामफालेर आफ्नो करतुतलाई चाहिँ अन्त्य गरेकी छन् दर्शकबिन है। त्यस्तै गरेर भागेर मर्नु नै उनको लागि एउटा हार थियो, किनभने कतिपय कुराहरू आफूले आत्मआलोचना गरेर कानुन समक्ष आत्मसमर्पण गरेको भए उनी बाँचेर अरू केही उपाय गर्न सक्थिन् होला सायद। तर आपराधिक गतिविधिले ओतप्रोत भएकी अर्चना आखिर पुलबाटै हामफालेर मरिन् र उनी गायब भइन्। दर्शकबिन, त्यसपछि निराश भएर फर्किएका सागरका सर र उनका बुवा र ती सर विक्षिप्त हुन्छन्, किनभने आफूले माया गरेको मान्छे यस्तो गर्न चाहेको थिइनँ, मैले सम्बन्ध विच्छेद मात्रै गर्न चाहेको थिएँ, तर उनले ज्यानै फाल्ने एउटा मानवताको रूपमा पनि यो अलिकति नराम्रो गरियो कि यस्तो लागेर धेरै चिन्तित भइरहेका हुन्छन्। र बुवाले चाहिँ होइन बाबु चिन्ता नलिई, हामी छौँ त, तेरो लागि के गर्दा राम्रो हुन्छ के गर्दा नराम्रो हुन्छ, यो धुलो कसिङ्गर कुचोले उपराएर फाल्न पर्ने थियो, आफै गई चिन्ता नलिई, अब राम्रो घरजम गरेर खानुपर्छ भनेर फर्काएर घरमा ल्याउँछन्। घरमा ल्याइसकेपछि अलिकति भलाकुसारी हुन्छ आफ्नो बहिनीसित, खोइ त भाउजू भन्दाखेरि काम भयो भन्दाखेरि होइन काम होइन, ऊ आफै यस्तो यस्तो आत्महत्या गरी भनेर भनिसकेपछि त्यहाँ अलिकति ल अब के हुन्छ, भोलि कानुनले हामीलाई समाउनु त होइन भनेर उनीहरू अलिकति डराउँछन्। तर केही हुँदैन, चिन्ता नलिनु, हामीले मारेको होइन, आफै मरेको हो भनेर चाहिँ के अरे उनीहरूले समीक्षा गर्छन् त्यहाँ। र त्यसपछि उता कान्छी पनि त्यहाँ आउँछिन् र कान्छीले पनि खोइ त गर्नुभयो काम गर्नुभयो भनेपछि यस्तो यस्तो भयो भनेर सबै वृत्तान्तहरू सुनाइसकेपछि त्यही त सर अब र सागर पनि घर आइसकेका हुन्छन्। र त्यही त सर अब तपाईँहरूले उनलाई पहिले चिन्नुपर्ने थियो, तर मैले त हल्का सूचना दिएँ, राम्रो भन्यो नराम्रो भन्यो, त्यसको लागि क्षमा चाहन्छु। दर्शकवृन्द, यो सम्पूर्ण मेरो गल्तीहरूलाई क्षमा गरिदिनु भनेर कान्छीले पनि भनिरहेको अवस्था थियो भने आखिर त्यसमा क्षमा माग्नुपर्ने केही पनि छैन भनेर मैले तिमीहरूलाई रिसको आवेगमा आएर जे जे बोलेँ त्यो पनि मैले नबुझिकन बोलेको थिएँ, त्यसको लागि पनि म क्षमा माग्छु भनेर भनिसकेपछि उनीहरू एक आपसमा सम्झौता हुन्छ र त्यसपछि उनीहरू सागर पनि अफिसमा काम गर्न गइरहेका हुन्छन् दर्शकवृन्द है। त्यसपछि फर्केर आइसकेपछि यस्तै समस्या गरिन्छ। उनले आफ्नो आत्मालोचना गरेको भए सायद ज्यान जाने थिएन, तर उनले धेरै घमण्डी गरिन् र आखिर ज्यानै फालिन् भन्ने जस्तो कुराहरू त्यहाँ आउँछ। र अब राम्रोसित अगाडि बढ्ने, काम राम्रो गर तिमीले, हामी बाँचुन्जेलसम्म अब हामी दाजुभाइ भएर काम गर्नेछौँ यो अफिसमा, म तिमीलाई काम दिनेछु भनेर ती सरले भनेपछि उनीहरू खुसी भएर फुरुङ्ग भएर आफ्नो काम गर्न थाल्छन् भने दर्शक कान्छीको सरको बुवाले त्यहाँ के प्रस्ताव राख्नुहुन्छ भने अब कान्छी तिमी यदि फ्री छौ भने, मिल्छ भने तिमीहरूलाई फाइदा हुन्छ, मेरो घरमा खाना बनाउने मान्छे भएन, मेरो छोरी पढ्न पाइरहेको छैन, एकदम डिस्टर्ब भइरहेको छ मेरो छोरीलाई होइन। अब त्यसको लागि चाहिँ तिमीले घरको काम गरिदियौ भने तिमीलाई पनि अलिअलि फाइदा हुन्छ, तिमी गर्न चाहन्छौ भने गरिदेऊ भनेर भन्दाखेरि अलिकति उनीहरू अन्कनाइरहेका थिए। सागर मेरो छोरी सानै छ, सानो छोरी भएको कारणले गर्दा अलिकति समस्या आउँछ भन्ने जस्तो अन्कनाइरहेको थियो। तर कान्छीले हुन्छ बुवा म गरिदिन्छु, आखिर त्यहीँ माथिबाट यहीँ तल झरेर गर्ने त हो नि होइन, म चाहिँ काम गर्छु भनेर उनले त्यो स्वीकारिसकेपछि म भोलिबाट गर्छु नि बुवा भनेपछि होइन आजैबाट सुरु गरिदेऊ, किनभने मेरो घरमा अब यो हाकिम अब यस्तो विरक्तिर बसिरहेको छ, मलाई आउँदैन भान्साको कुरा, अब बहिनी उता साथीको को मान्छे बिरामी, बुवा आमा बिरामी भएर हस्पिटल गएकी छन्, अब यहाँ त अवस्था एकदम गाह्रो पऱ्यो, अब तिमीले नै अब यसलाई चाहिँ के अरे समाधान गरिदिनु पऱ्यो, यो खानासानाको भान्सा हेरिदिनु पऱ्यो भनेपछि कान्छी पनि त्यहीँ खाना बनाउन सुरु गरिसकेको अवस्था तपाईँ देख्न सक्नुहुन्छ दर्शकवृन्द है। यो पनि राम्रै पाटो हो, काम गरेर कहिले सानो भइँदैन भन्ने कुरा यसमा देखाइएको छ। त्यहाँ चाहिँ एउटा समस्या के भइरहेको छ भने सागरलाई ती सलिना भन्ने जुन पहिलाको बचपनको साथी भएर निक्लेकी महिलाले निकै तनाव दिइरहेकी छन्। उनी अलिकति एउटा हाम्रो समाजमा के देखिन्छ भने दर्शक यस्तै देखिरहेको हुन्छ, यस्तो खालको एउटा जनचेतनामूलक कार्यक्रम अवश्य आउनु पर्ने थियो, तर कान्छी टेलिसिरियलमा आयो आउन चाहिँ। अब यसले कस्तो खाले समाधान दिन्छ त्यो त हेर्न बाँकी नै छ। अब विवाहित भइसकेका व्यक्तिलाई एउटा अविवाहित एउटा पहिलाको साथी भयो भन्दामा त्यसरी पिछा गरिराख्नुपर्ने र म उसलाई मेरो आफ्नो बनाउँछु भन्ने खालको एउटा तर्क वितर्क गर्नु चाहिँ वास्तवमा राम्रो थिएन दर्शकवृन्द, किनभने सलिनाले राम्रो गरिरहेकी थिएनन्। हो एउटा साथीको रूपमा लिन सकिन्छ, तर एउटा उनको घरबारै बिगार्ने खालको किसिमको एउटा उसलाई म मन पराएर म मेरो बनाउँछु भन्नेतिर लाग्नु भनेको चाहिँ एकदम नराम्रो पक्ष थियो दर्शकवृन्द। यो चाहिँ जो कसैले गर्नुभएको छ भने त्यो पनि आजबाट बन्द गरिदिनु होला। यो राम्रो एउटा जनचेतनामूलक कार्यक्रम अन्तर्गतको एउटा राम्रो शिक्षा हो तपाईँहरू सबै, हामी सबैलाई। यदि कोही कसैले कसैको बुढी मन पराइरहेको छ, कसैले कसैको बुढा मन पराइरहेको छ भने त्यो छोडिदिनु आजबाट, किनभने त्यो राम्रो होइन भन्ने एउटा शिक्षा दिएको छ यसबाट। र त्यस्तै गरेर उनले विभिन्न प्रलोभन गरेर फकाउन खोज्छिन्, तर सागर धेरै पहिलादेखि नै उनी चेत खाइसकेको कारणले गर्दा उनी त्यसबाट वञ्चित भएर भागिरहेको अवस्था छ। र त्यसपछि दर्शकवृन्द अब कुरो के रह्यो भने उता त्यो चन्द्रु भन्ने जुन महिला छिन् पहिला कान्छीको ठुल्दाईको श्रीमती, उनले चाहिँ अब सहरमा गएर जुन त्यो गाउँकै एकजना चन्द्रे भन्ने मान्छे त बसेर पेट बोकिसकेर अलिकति घरजाम गरेर बसिरहेको अवस्था छ नि, घर बुढी बुढाले पैसा पठाइदेला कमाएर भनेर आश गरेर बसिरहेको अवस्था छ। त्यस्तो कसैलाई नहोस्, त्यस्तो गरेको एउटा यो पनि एउटा चेतनामूलकै छ, त्यस्तो गर्नु राम्रो होइन भन्ने कुरो देखाइएको छ भने त्यस्तै गरेर उता कान्छाको पनि बिहा हुने कुरो भइरहेछ, किनमेलको तामझाम भइरहेछ भने उता कान्छाले पनि एउटा निकै भावुक त्यहाँ दृश्य छ। बुवा आमाको कान्छो छोरो अब म चाहिँ आमाको काखमा सुतिरहेको छु, अब बिहा गरेपछि पाइएला नपाइएला के कस्तो होला भनेर उनी आमाको काखमा सुतेका हुन्छन्। तर त्यहाँ चाहिँ अलिकति दृश्य भावनात्मक बनिरहेको छ। बुवा आमा रुन्छन् बिचरा, अब परदेश जाँदैछु म बिहा गरेर छोडेर, मेरो श्रीमती तपाईँहरूले राम्रो सम्हाल्नु, राम्रो उसले तपाईँलाई माया गर्छ भनेर राम्रो सुन्दर भविष्य कल्पना गरिरहेका हुन्छन् भने बुवा आमा साह्रै चिन्तित भइरहेका हुन्छन्। दर्शकवृन्द, त्यस्तै गरेर त्यहाँ चाहिँ उता ठुलेको झड्केली छोरीको बारेमा पनि देखाइएको छ भने उता चाहिँ तपाईँको लास्टमा चाहिँ ठुले चाहिँ काठमाडौँमा त्यो चन्द्रुको चाहिँ त्यस्तो हालत देखिसकेपछि उनले पनि एउटा पहिला जुन आफ्नो ज्वाइँलाई खोजेर ल्याउने क्रममा एक होटेलमा खाना खाने क्रममा एकजना काम गर्ने महिलासँग भेट भएको थियो। ती महिलासँग भेट हुन्छ उनको बजारमा, काठमाडौँको बजारमा, र त्यहाँ यसले एउटा राम्रो सन्देश दिएको छ। उनी पनि घरबार बिग्रेर हिँडेको जस्तो छ पक्कै पनि। अब यता उनी पनि घरबार बिग्रेर हिँडेको अवस्था भएको कारणले गर्दा उनीहरूको पुनर्मिलन भएर विवाह हुन्छ जस्तो एउटा समीक्षा गर्न सकिन्छ दर्शकवृन्द। त्यो भएको धेरै राम्रो, किनभने दुवैतिर घरबार बिग्रिएको छ भने जोडिएर एउटा घरबार बस्दा पनि राम्रो कुरा हो भन्ने कुरा यहाँ सन्देश दिएको छ। र अब आउने एपिसोडमा पक्कै पनि यो देखिनेछ र तपाईँहरू पनि यसबाट केही न केही सिक्नुभयो होला भन्ने पूर्ण आशा लिएको छु। र अब आउने एपिसोड कान्छी टेलिसिरियल 284 भाग हेरेर सबैले आफ्नो प्रतिक्रिया दिनुहोला भन्दै बिदा हुन चाहन्छु। सम्पूर्ण दिन शुभ होस्। नमस्ते।